नमस्ते साथीहरू, यहाँहरूलाई मेरो च्यानल रेसिपिजको खजानामा स्वागत छ। आज म तीजको दरमा विशेष गरेर बनाएर खाने ढकनीको रेसिपी सेयर गर्दैछु। यो बनाउन नि सजिलो छ र खान नि स्वादिष्ट हुन्छ। यसको लागि आवश्यकता अनुसार चावललाई सफासँग धोएर लिने। यो थोरै धेरै गर्न मिल्छ। मैले यहाँ एक कचौरा चावल लिएको छु। थोरै काजु, थोरै किसमिस, दुईवटा इलायची कुटेको, केही नरिवल काटेको, 4 ठुलो चम्चा घिउ, लगभग 1 लिटर दुध पहिलादेखि तताएर राखेको, आधी सानो कचौरा चिनी। अब एउटा कराही तताएर त्यसमा घिउ राखी तताउने। घिउ तातेपछि धोएर राखेको चावलको पानी तरेर यसमा राख्ने र लो फ्लेममा चलाउँदै फ्राई गर्दै जाने। यो बिस्तारै कलर चेन्ज गर्दै जान्छ। लाइट ब्राउन कलर आएपछि सबै ड्राई फ्रुट्स राखी सँगै फ्राई गर्ने। अघिको भन्दा अझ गाढा ब्राउन कलर हुन्जेलसम्म फ्राई गर्ने अनि दुध राखेर चलाएर छोपेर पकाउने। पकाउँदा ग्यासको फ्लेम लो हुनुपर्छ। बिच बिचमा छोप्दै चलाउँदै पकाउने। दुध आधी भन्दा बढी पाकिसकेपछि चिनी राखेर चलाउने अनि छोप्दै चलाउँदै पकाउने। दुध सबै सुकिन्जेल र चावल पाकुन्जेलसम्म हामीले पकाउनु पर्छ। यदि चावल पाकेको छैन भने यतिखेर दुध थपेर पकाउन मिल्छ। यहाँ चावल नि पाकिसकेको छ, दुध नि सुकिसकेको छ। अब कुटेको इलायची राख्ने र खुलामा 1-2 मिनेट पकाउने। ढकनी सर्भ गर्नलाई रेडी भइसक्यो। आशा छ यसपालिको तीजको दरमा हजुरहरूले नि बनाएर खानुहुन्छ होला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। रेसिपी मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिनु होला र साथी भाइहरूमाझ सेयर गरिदिनु होला।